कुनै समय रेपरका रूपमा चर्चा कमाएका 36 वर्षीय बालेन शाह देशको राजनीतिक परिवेशमै ऐतिहासिक परिवर्तन ल्याउँदै शक्तिशाली प्रधानमन्त्री बनेका छन्। झन्डै 2/3 बहुमतसहित शक्तिशाली प्रधानमन्त्रीका रूपमा सिंहदरबार छिरेका उनले मुलुकमा बदलावयुक्त शासनको सुरुवात गरेका छन्। प्रधानमन्त्रीको शपथसँगै मन्त्री परिषद गठन गरेका बालेन नेतृत्वको सरकारमा 14 जना मन्त्री नियुक्त भएका छन्। रक्षा र उद्योग मन्त्रालयको जिम्मेवारी भने उनले आफैसँग राखेका छन्। शुक्रबार शपथसँगै पदभार ग्रहण गरेपछि प्रधानमन्त्री शाहले सरकारको प्राथमिकता र कार्यदिशा स्पष्ट पारेका छन्। नेपाल सरकारको प्रवक्तामा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री सुमित्रा तोखन नियुक्त भएकी छन्। साथै सरकार सञ्चालन सुधारका लागि 100 दिने कार्यसूची स्वीकृत गर्ने निर्णय पनि गरिएको छ। प्रधानमन्त्री पछिको दोस्रो वरीयतामा रहेका डाक्टर स्वर्णिम वाग्लेले अर्थमन्त्रीको पदभार सम्हाल्दै केही महत्त्वपूर्ण निर्णय गरेका छन्। देशको अर्थतन्त्र संकटमा परेको अवस्थामा सिंहदरबार छिरेका वाग्लेले पदभार ग्रहण समारोहमै तीन प्रमुख निर्णय सार्वजनिक गरेका हुन्। उनले देशको वर्तमान आर्थिक अवस्थाबारे स्थितिपत्र, व्हाइट पेपर सार्वजनिक गर्ने, अप्रासंगिक भइसकेका 15वटा ऐन खारेज गर्ने तथा आर्थिक कानूनी सुधारको मार्गचित्र तयार पार्ने निर्णय गरेका छन्। साथै तत्काल स्थितिपत्र तयार गरी अर्धवार्षिक र वार्षिक कार्ययोजना बनाउने उल्लेख गरेका छन्। राजस्व अनुसन्धान विभाग लगायत सम्बन्धित निकायसँग जोडिएका ती पुराना ऐनहरूले निजी क्षेत्र र आम नागरिकलाई दुःख दिँदै आएको भन्दै ती खारेज गरिने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको विदेश विभाग सम्हालेका शिशिर खनालले परराष्ट्र मन्त्रीको जिम्मेवारी पाएका छन्। उनले जटिल बन्दै गएको भूराजनीतिक अवस्थाको व्यवस्थापनदेखि प्रधानमन्त्रीको नीतिलाई अन्तर्राष्ट्रिय स्तरमा कार्यान्वयन गर्ने जिम्मेवारी लिएका छन्। पदभार ग्रहणपछि उनले कन्सुलर सेवालाई थप डिजिटलाइज गर्ने पहिलो निर्णय गरेका छन्। गृहमन्त्रीको जिम्मेवारी सम्हालेका सुदन गुरुङले पनि पदभार ग्रहण गर्दै केही महत्त्वपूर्ण निर्णय गरेका छन्। उनले सार्वजनिक सेवा प्रवाहमा एकद्वार प्रणाली लागू गर्ने निर्णय गरेका छन्। सुशासन र भ्रष्टाचार विरुद्ध कडाई गर्ने प्रतिबद्धता पनि व्यक्त गरेका छन्।
यसैबीच हामी नेपाल नामक संस्थाका अध्यक्ष सुदन गुरुङ जेनजी आन्दोलनपछि चर्चामा आएका पात्र हुन्। अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश सार्याल विरुद्ध निरन्तर आवाज उठाउँदै आएका उनले आन्दोलनका माग पूरा नभएको अवस्थामा अबको कार्य सम्पादन कस्तो रहला भन्नेमा आम चासो देखिएको छ। कानून क्षेत्रमा विज्ञता हासिल गरेकी सोबिता गौतमले कानून मन्त्रालयको जिम्मेवारी सम्हालेकी छिन्। उनले पदभार ग्रहणसँगै पहिलो निर्णयका रूपमा यौन हिंसा र बलात्कार पीडितको पक्षमा काम गर्ने प्रतिबद्धता जनाएकी छिन्। वर्षौंदेखि पीडितले न्याय नपाएको अवस्थालाई स्वीकार गर्दै उनले नीतिगत सुधार मार्फत दीर्घकालीन प्रभाव पार्ने कार्य गर्ने बताएकी छिन्।
त्यस्तै कानून र व्यवस्थापन दुवै क्षेत्रमा ज्ञान भएका युवा राजनीतिकर्मी सस्मित पोखरेललाई शिक्षा, विज्ञान तथा खेलकुद मन्त्रालयको जिम्मेवारी दिइएको छ। लामो समयदेखि प्रतीक्षा गरिएको शिक्षा क्षेत्रमा सुधार आवश्यक रहेको भन्दै उनले राजनीतिकरण अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। मन्त्री पोखरेललाई सरकारको प्रवक्ताको जिम्मेवारी समेत दिइएको छ। यसैगरी सञ्चार तथा सूचना प्रविधि मन्त्री विक्रम तिमल्सिनाले प्रधानमन्त्री बालेन शाहको मिसन र भिजन अनुसार काम गर्न आफू प्रतिबद्ध रहेको बताएका छन्। विगतका परम्परागत राजनीतिक शक्तिहरूले जनतामा ल्याएको निराशा र भ्रष्टाचारको चाङलाई चिर्दै जेनजी आन्दोलनको रापबाट यो नयाँ सरकारको उदय भएको हो। मन्त्रीहरूका पहिलो दिनका निर्णयहरू लोकप्रिय र आशाजनक देखिएका छन्। यदि यी निर्णयहरू कागजमै सीमित नभई व्यवहारमा कार्यान्वयनमा आए भने बालेन शाहको यो कार्यकाल नेपालका लागि वास्तविक युग परिवर्तनको सुरुवात बन्न सक्ने देखिन्छ।